35-36 वर्षको उमेरमा आइयो, अलिकति ढिला चाहिँ भएकै हुँदो रहेछ।
अब के छ फर्किने प्लान, नेपालमा गएर बस्छु भन्ने प्लान त्यस्तो केही छ दिमागमा? क्यानाडामा गाह्रो छ भन्ने कुरा छ नि त अहिले जुन।
गाह्रो छ, गाह्रो चाहिँ सब। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जे गर जतासुकै लैजाऊ मलाई त मेरो नेपाली हो। अब चाहिँ हामी यहाँ माथि कुर्सीमा बसेर होइन, भाँचिनु त भाँचिनु होला नि त यो ढुक्क।
बाँचिन बाँचिन बाँचिन, निर्धक्क।
ल अब चाहिँ हामी दाइसँग कुरा गर्दैछौँ। दाइ आएको मैले थाहा पाएसम्म अलिक धेरै वर्ष भइसक्यो दाइको होइन, लगभग 5 वर्ष प्लस नै भइसकेको छ। अनि दाइसँग कुराकानी गरौँ अब चाहिँ होइन। दाइ जस्तो नेपाल छोड्नुको कारण के छ तपाईँ, किन भन्दाखेरि मैले बुझेअनुसार दाइ चाहिँ नेपालमा राम्रो गरिसक्नु भएको थियो, प्रोफेसर हुनुहुन्थ्यो, राम्रो गरिरहनु भएको थियो र उहाँ चाहिँ एज पनि अलिकति हुन्छ नि 35 36 त्यस्तैमा दाइ चाहिँ हुन्छ नि बाहिर आउनुभयो।
36।
त्यो भनेको चाहिँ 35 36 भनेको चाहिँ मान्छेले धेरै कुरा देखिसकेको हुन्छ क्या। अनि त्यो धेरै कुरा देखिसकेका मान्छे कसरी चाहिँ बाहिर आउनुभयो, किन बाहिर आउनुभयो होइन, किन दाइ?
सबभन्दा पहिले प्रमोद भाइलाई धन्यवाद र चाहिँ नि यो मिडिया जहाँ जताबाट जसरी पब्लिस हुन्छ यो मिडिया हेर्ने सबैलाई नमस्कार। र अब प्रश्नको उत्तरमा जानुभन्दा पहिले यो बसाइँसराई भन्ने एउटा प्रक्रिया हो जीवनमा है। बसाइँसराई प्रक्रियालाई फलो गरे मात्रै हो हामीले, एक ठाउँबाट अर्को ठाउँमा सरे मात्रै हो। अब खालि रह्यो समय कहिले सरियो किन सरियो भन्ने कुरा हो। के हुन्छ भन्दाखेरि अब तपाईँले भन्नुभयो अघि 5 वर्ष प्लस भयो होला भन्नुभयो। अब यो बढी बढी मेरो चाहिँ 10 पुरा भएर 11 वर्षमा हिँड्दैछु म अहिले।
अझै बढी भइसक्यो हुन त, दशक नै क्यानाडामा बितिसक्यो दाइको।
क्यानाडा आएको एक दशक नै क्यानाडाको हावापानीसँग चाहिँ नि म घुलमिल हुँदैछु। अघि एकजना मित्रले भन्नुभयो नि चार्ल्स डार्विनको theory, struggle for existence and survival of the fittest भन्छ नि, जो सङ्घर्ष गर्न सक्छ, जो वातावरणसँग अनुकूलित अनुघुरित हुन सक्छ त्यो मान्छे नै सर्भाइभ गर्ने हो अन्तिममा भन्ने जस्तो यो क्यानाडाको चाहिँ नि वातावरण पनि त्यस्तै छ।
हो, एक्ज्याक्टली। हो।
यहाँ घुलमिल हुन अलिकति समय लाग्छ। त्यो समय लाग्ने क्रममा मेरो 10औँ 11औँ वर्षमा म छु। अब भाइको प्रश्नमा आउँ, किन आइयो भन्ने कुरा चाहिँ नि त्यहाँ अब म सोसियोलोजी एन्थ्रोपोलोजी को विद्यार्थी र पढाउने पनि गर्थेँ।
दाइ सङ्गीत पनि गर्नुहुन्थ्यो क्यारे, अहिले पनि गर्नुहुन्छ सङ्गीत चाहिँ?
सङ्गीत चाहिँ अहिले पनि गर्छु, सङ्गीत चाहिँ नि मेरो सोख हो होइन, तर मेरो प्रोफेसन टिचिङ थियो। म चाहिँ नि त्रिभुवन युनिभर्सिटीमा पढाउने गर्थेँ।
ए
त्यसो गर्दै गर्दाखेरि चाहिँ नि सामाजिक आर्थिक अवस्थाहरूको बारेमा धेरै पढियो, धेरै पढाइयो। आफ्नै पनि के थियो भन्दा बिहान उठ्यो हिँड्यो, बेलुका 9 बजी घर छिर्यो। आर्थिक रूपले हेर्दाखेरि के छ त भन्दा उही 50-60 हजार 60-70 हजार नै हो कमाउने। अनि काठमाडौँको बसाइ होइन 15-20 हजार भाडा तिर्नु पऱ्यो, खान पऱ्यो, यताउता घुमफिर होइन।
गाह्रो।
अब नेपालमा चाहिँ नि अब हामी त मध्यमवर्गीय परिवार नै भयौँ होइन, त्यो हिसाबले आर्थिक रूपले सधैँ समस्या भइराख्ने मेजर फ्याक्टर चाहिँ यो। कति मान्छेले भन्छन् भन्दैनन् थाहा छैन होइन, मैले चाहिँ फिल गरेको पहिलो आर्थिक सामाजिक अवस्था।
एक्ज्याक्टली दाइ, हो मेरो कन्टेक्स्टमा पनि त्यही हो मैले भन्ने कुरा।
अर्को सामाजिक सुरक्षाको कुरा गर्दाखेरि अब स्वास्थ्यको कुराहरू विभिन्न कुराहरू रहन्छ, जोडिएर आउँछ। यी सबै परिस्थितिहरू चाहिँ नि यसलाई पुस फ्याक्टर भन्ने गर्छु होइन।
हो हो।
नेपालबाट किन क्यानाडा आइयो अथवा किन अस्ट्रेलिया गइयो, किन चाहिँ युके गयो, किन युनाइटेड स्टेट्स गइयो, मान्छेहरू गइरहेछन् भन्ने कुरा चाहिँ जहिले पनि बेटर सामाजिक आर्थिक अवस्था र आफ्नो चाहिँ पारिवारिक, आफ्नो समाज होइन, आफ्नो समुदाय अथवा सबभन्दा पहिला आफू र आफ्नो परिवार नै हो, उसको चाहिँ नि सामाजिक आर्थिक सुरक्षाको लागि नै हो होइन।
त्यही हो, त्यही हो।
अब सांस्कृतिक कुराहरू पनि छ, संस्कृति त्यसको अर्कै पाटो हुन्छ फेरि, सँगसँगै व्यक्ति जहाँ जान्छ संस्कृति त्यहीँ जान्छ, यो अर्कै कुरा होला।
हो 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 हो, एक्ज्याक्टली हो हो।
किन आउनुभयो भन्ने विषयमा चाहिँ जीवनमा दुईवटा, खास गरी मेरो लाइफमा चाहिँ दुईवटा उद्देश्य छ। एउटा, जिन्दगी जम्मा 4 दिनको नै हो, मान्छेले 2 दिन भन्छ, म चाहिँ 4 दिन भन्छु होइन। एक दिन आयो एक दिन जान्छ, 2 दिन चाहिँ एक दिन सुख एक दिन दुःख होइन। 4 दिनको जिन्दगी बिताउने क्रममा जिन्दगीलाई अलिकति सहजतापूर्वक बिताउँ न त, देश विदेश चाहिँ घुमाउँ न त होइन, बाह्य समाज पनि हेरौँ न त, केही सिकौँ केही सिकाउँ भन्ने सन्दर्भमा एउटा।
हो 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 हो। त्यही भएर आउनुभयो।
अर्को चाहिँ मेरो चाहिँ दुईवटा बच्चाहरू, मेरो छोराहरू नेपालमै जन्मेको, अनि उनीहरूले चाहिँ अब उनीहरूलाई पनि पढाउनु त पऱ्यो नि त होइन, पढाउने अब यहाँको शिक्षा पनि अलिक फरक छ, राम्रो पनि छ।
ए हजुर। हो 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 हो।
प्लस हाई स्कुल गरिसकेपछि हाई स्कुलसम्म यहाँ फ्री पनि भयो होइन। बच्चाहरूको पढाइको हिसाबले आफ्नो पनि भविष्य अलिकति परिवर्तन गरौँ र आफू पनि इन्टरनेसनल डिग्री एउटा क्यानाडामा पनि डिग्री लिउँ, पढौँ, केही गरौँ भन्ने हिसाबले यहाँ आइयो।
हो हो।
र
ठिक चलिरहेछ जिन्दगी।
11औँ वर्षमा चाहिँ अहिले जिन्दगी चलिरहेछ, जिन्दगी चल्नुपर्छ
चलिरहेछ। जे होस्, जो सोचे जस्तो कस्तो छ भनौँ न, त्यो 35 वर्ष बेला जति बेला तपाईँले डिसिसन लिने बेला हुन्छ नि, यस्तो खालको लाइफ चाहिएको थियो मलाई भन्ने जुन सोच्नु भएको थियो त्यो भइरहेछ?
होइन, सोचेको जस्तै छ, सोचेको हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 35-36 वर्षको उमेरमा आउनु र जस्तो भाइहरूको उमेरमा 20-22 वर्ष 23 वर्षको उमेरमा आउनु त्यो चाहिँ नि आकाश पाताल फरक हुन्छ है।
हो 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 हो
अब हामीले 10-15 वर्ष 15-16 वर्ष त नेपालमा टिचिङै गऱ्यौँ नि होइन, धेरै योगदान त्यो शिक्षण पेसामा लागेका थियौँ, धेरै योगदान उहीँ गरिसक्यो, देशलाई दिनु पनि हामीले दिइसकेका छौँ, देशबाट हामीले के लियौँ होला र बरु दिएको छौँ होइन।
हो त हो त हो त हो त हो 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 हो
अब यहाँ आयौँ, यहाँ पनि हामी दिँदैछौँ, हामीले लिने भनेको खुसी लिने हो होइन, दुई चार पैसा कमाइन्छ, खाना पुगेकै छ, बस्न पुगेकै छ, हिँड्न डुल्न पुगेकै छ होइन, यसरी रमाइलो गर्न पुगेकै छ, साथीभाइहरू बनाएकै छौँ, रमाइलो छ।
हो हो त्यही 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 त्यही।
र त्यस कारणले अब अर्को प्रश्नमा, अर्को प्रश्न के थियो यसलाई जोड्ने प्रश्न,
ठिक छ दाइ, ठिक छ। मैले चाहिँ जस्तो अब यो भिडियो चाहिँ छुट्टै एउटा बनाउने मैले अब प्लान गरेर आएको छु होइन। भन्न खोजेको हाम्रो अब कुराकानी अलिकति डिस्क्रिप्टिभ भइरहेछ, त्यो भएर डिस्क्रिप्टिभ हुन पनि इम्पोर्टेन्ट छ यो कुरा। किनभने अब एउटा कुरा चाहिँ यो पोइन्ट अफ भ्यू अर्को कस्तो पोइन्ट अफ भ्यू हुन्छ भन्दाखेरि 35 वर्षमा करियर स्टार्ट गरेको पोइन्ट अफ भ्यू हो क्या यो चाहिँ तपाईँको भन्नाले। अब अरू कति चाहिँ लाइक हामी जस्तै एजमा 23-24 वर्ष, अझ भनौँ 20-21 वर्षमा, 19-20 वर्षमा आउनेहरूको चाहिँ छुट्टै पोइन्ट अफ भ्यू हुनसक्छ। त तपाईँ त गरेर होइन नेपालमा धेरै कुराहरू ट्राई गरेर भनौँ न एक प्रकारले अझ एउटा प्रोफेसनमा लागेर 10 वर्ष कन्ट्रिब्युट गरेर आउनु भएको छ नि त। नेपालमा मैले धेरै मान्छेहरू देख्छु, म रिलेट पनि गर्छु उहाँहरूलाई होइन, काम गरिरहनु भएको छ तर फ्रस्ट्रेसन धेरै देख्छु क्या म, देखाएको थिएँ मैले, म पनि 10 महिना भएको, म एकदमै नयाँ हो यहाँ, त्यो भएर 10 महिना अगावै चाहिँ मैले त्यो कुराहरू अनुभव देखाएको छु।
तपाईँलाई स्वागत पनि छ है क्यानाडामा। यो एउटा चाहिँ नि ल्यान्ड अफ अपर्च्युनिटी हो, हार्दिक स्वागत छ तपाईँ लगायत सम्पूर्ण भाइहरू, हाम्रो अहिले भिडियो खिचिराख्ने भाइ लगायत सबै यी चाहिँ नि भाइ बहिनीहरू सबैलाई स्वागत छ।
पक्कै पनि हो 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 हो
यो चाहिँ अवसरको भूमि हो, गर्नेले यहाँ धेरै गर्न सक्छ, त्यसमा पनि नेपालीहरूमा त यति धेरै उर्वरता छ, क्षमता मजाले गर्न सक्छ, खालि
हो हो क्षमता छ, त्यो फ्लेक्सिबिलिटी छ भनेर हामी अघि पनि चर्चा गरेको थियौँ नि त। नेपालीमा नेपालीको जिब्रो पनि त्यो हामी एक्सेन्ट पनि हामी ल्याउन सक्छौँ चाह्यौँ भने होइन, हाम्रो रङ पनि त्यस्तो हुन्छ नि।
छ।
अब सबै कुराहरू चाहिँ हामी चाहिँ मिक्स हुने खालको छौँ कुरा भएको थियो हाम्रो यो कुरा। दाइ अब चाहिँ कुराकानी मैले गरेँ भने 35 वर्षको अहिले कोही मान्छे हुनुहुन्छ जसले काम गरिरहनु भएको छ अहिले नेपालमै भन्नाले उहाँहरू चाहिँ तर सन्तुष्ट भइरहेको छैन जस्तो हुन्छ नि, एउटा मेन्टल स्टेट तपाईँको खालको छ त्यति बेला भने के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
ओके, हो, अलिकति म मेरो आफ्नो पनि जोडौँ। अघि मैले
ल ठिक छ दाइ, यो हल्का खसे जस्तो भयो ल।
35-36 वर्षको उमेरमा आइयो, अलिकति ढिला चाहिँ भएकै हुँदो रहेछ। अनि उमेर ढल्किएपछि आउँदाखेरि यहाँ स्ट्रगल गर्नुपर्ने कुराहरू, त्यसका विभिन्न आयामहरू हुन्छ, आस्पेक्टहरू हुन्छ क्या। एउटा भाषाको कुरा भयो, अर्को शिक्षाको।
हो
तपाईँ अब हाम्रो उमेरमा यहाँ आएर मैले यहाँ कलेज 4 वर्ष पढेँ, मास्टर्स दुईवटा विषयमा मेरो मास्टर्स थियो, अनि नेपालमै म त्यहाँ युनिभर्सिटीमा पढाउँथेँ।
दाइले त मास्टर्स गर्नुभएको थियो नेपालमै सायद, नेपालमै, अनि
मेरो एन्थ्रोपोलोजी र अङ्ग्रेजी साहित्यमा चाहिँ मैले गरेको थिएँ। र सङ्गीत पनि अघि भन्नुभयो, सङ्गीतमा पनि रुचि, मैले प्रोफेसनल सिङ्गर नभए पनि म प्रोफेसनल म्युजिसियन चाहिँ भएको छु।
गीतहरू पनि दाइले निकाल्नु भएको छ।
मेरो कम्पोजिसनमा धेरै नाम चलेका गायक गायिकाहरूले गीतहरू गाउनु भएको छ, त्यो एउटा पार्ट हो।
हो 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 हो
अब यहाँ आएर सङ्घर्ष गर्नुपर्ने कुरामा चाहिँ भाइहरूको एजमा र हाम्रो एजमा अलिकति फरक नै हुन्छ।
हो
हामीले हुन त सबैले जेरोबाट सुरु गर्ने हो, अब हाम्रो एजमा चाहिँ टोटल्ली डिफ्रेन्ट भयो क्या। त्यहाँ पढाउने मान्छे यहाँ आएर सुरुमा त क्याजुअल जबहरू जे पाए त्यही गर्नु पऱ्यो नि त, सर्भाइभल जब सबैलाई हुन्छ।
हो, स्क्रैच जिरोबाट सुरु गर्नु पऱ्यो। हो त हो।
यो टु सम एक्सटेन्ट जेरोबाटै सुरु गर्ने हो र बिस्तारै स्ट्रगल गर्दै जाने हो। पढ्ने अथवा आफ्नो करियर, आफ्नो चाहिँ गोल केमा छ त्यो विषय पढ्ने र त्यही विषयमा चाहिँ नि जब सब गर्ने ओर्ने बस्ने, जिन्दगी आनन्द छ, जिउन जाने आनन्द छ, जिउन जानेन स्ट्रेस लियो भने फेरि स्ट्रेसफुल हुन्छ होइन।
ठिक छ ठिक छ। त्यही
तर भाइहरूको उमेर चाहिँ एकदम राइट टाइम हो।
भनेपछि तपाईँ जति यदि अब के भन्नुहुन्छ, जस्तो अब काम गरिरहेहरू जस्तो नेपालमै सेटिस्फाइड छैन भने 35 वर्ष 36 वर्षको मान्छे भनौँ 35 प्लस मान्छेहरूलाई के भन्नुहुन्छ, आउनुहोस् भन्नुहुन्छ कि नआउनुहोस् भन्नुहुन्छ?
अहिले यस्तो छ, यो त अब उहाँहरूमा भर पर्ने कुरा हो होइन।
त्यही स्क्रैचबाट सुरु गर्न इन्ट्रेस्ट छ भने।
अब उहाँहरूले यदि तपाईँहरू जो आउने योजना गर्दै हुनुहुन्छ विदेश, क्यानाडा अथवा अमेरिका अथवा कहीँ, तर किन आउने भन्ने कुरा चाहिँ गोल चाहिँ डिटर्मिन गर्नु पर्यो।
हो हो एक्ज्याक्टली।
पढ्न आउने, पिएचडी गर्ने, यहाँ केही स्किलहरू लिने, यहाँको नलेजहरू गेन गर्ने, फर्किने र आफ्नो देशमा नेपालमा केही चाहिँ योगदान गरौँ भन्ने उद्देश्यले हो अथवा होइन देशमा बस्न सकिएन, अब राजनीतिक स्थायित्व पनि कहिल्यै भएन, सधैँ राजनीतिक लुछाचुँडी झै झगडा यस्तै नै हो, यो सधैँ भइराख्यो, अब दिकदार लाग्दो अवस्था छ, म चाहिँ विदेशै जान्छु, उतै सेटल हुन्छु भन्ने हो भने त्यो किसिमले आएर पनि यहाँ सेटल हुन सकिन्छ। भएका छौँ त हामीहरू सबै बसेकै छौँ।
हो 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 हो।
तथापि तर सँगसँगै के जोडेर आउँछ भन्दाखेरि तपाईँ विदेश आउन इच्छा छ आउनुहोस्, बस्न मन छ बस्नुहोस्, केही सिकेर फर्किन मन छ फर्किनुहोस्, देशमा केही गर्न मन छ गर्नुहोस्, गर्नुपर्छ। जहाँ बसेर पनि संसारको सेवा गर्ने हो बाबा, जिन्दगी बिताउने त हो, 4 दिनको जिन्दगी होइन
तपाईँको के छ आफ्नो एउटा सबै कन्डिसन के छ त्यो अनुसार प्लान गर्नुहोस् भन्नुहुन्छ तपाईँ चाहिँ।
हो। त्यही अनुसारको चाहिँ नि गर्नुहोस् र आफूमा भर पर्छ तपाईँ आफू के हो, को हो, तपाईँसँग के क्षमता छ, तपाईँ के अरू थप चाहिँ गोल एचिभ गर्न चाहनुहुन्छ र तपाईँको अल्टिमेट गोल भनौँ न, फाइनल गोल चाहिँ के हो, के गर्ने, कुन सेक्टरमा, अब त्यो अनुसारको तपाईँले यहीँ पनि गर्न सक्नुहुन्छ, उहाँ पनि गर्न सक्नुहुन्छ, अमेरिकामा गएर, युरोपमा गएर, अस्ट्रेलियामा गएर, साउथ अफ्रिकामा गएर पनि गर्न सक्नुहुन्छ होइन।
हो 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 के छ? हो हो जहाँ गएर विदेश जाने कुरा भयो है।
आफ्नो आफ्नो रुचि यो आउने कुराहरूमा आउनु मन छ, आउनुपर्छ, देश विदेश घुम्नुपर्छ।
हो हो हो। अब यो अब युथ्सहरूलाई जस्तो अहिले त युथ्सहरू बाहिरिने क्रम पनि एकदमै जारी छ नि त भनौँ न, एकदमै देश नै छोड्नुपर्छ भन्ने खालको छ। तपाईँले के भन्नुहुन्छ, आउनुहोस् भन्नुहुन्छ कि अहिले कन्टेक्समा क्यानाडामा नआउनुहोस् भन्नुहुन्छ युथ्सहरूलाई चाहिँ, अझै भनौँ एकदम भर्खर +2 गरेर आएरलाई?
यस्तो छ है, युथहरूको मामिलामा चाहिँ नि अहिले गाउँ समाज देश, नेपाली गाउँ, नेपाली समाज, नेपाली देश परिवेशको कुरा गर्दैछु। युवाहरू विदेश आउने लहर छ, क्यानाडा, अमेरिका, अस्ट्रेलिया जहाँसुकै होस्, इभन खाडी मुलुकहरूमा होइन आउने लहर छ।
संसारैभरि भनौँ न एक प्रकारले। हजुर,
यो परिस्थिति चाहिँ किन सिर्जना भयो भन्ने कुराको अर्कै विश्लेषणको पाटो हुनसक्छ, राजनीतिक अवस्था हो देशको होइन।
त्यो त अर्कै अर्कै विशेषता हो हो हो।
तर युवाहरू आउन मन गरेको युवाहरू आउनुपर्छ, आउने यहाँ चाहिँ नि आफ्नो करियर लिने सिक्ने होइन, करियरलाई बिल्डअप गर्ने र आफ्नो देशमा फर्केर केही गर्न सक्यो भने त्यो जस्तो चाहिँ नि ह्याप्पिनेस लाइफमा केही हुँदैन जस्तो लाग्छ।
राम्रो है।
किनभने म आफै पनि अब यहाँ बसिरहेको छु, 10-11 वर्ष भइसक्यो, मैले सकेको गरिरहेको छु समाज सेवाको कामहरू होइन।
देशको लागि हो हो हो,
त्यो चाहिँ हामी जहाँ गए पनि समाजसेवा चाहिँ नि अब गरी नै राख्नुपर्छ, गर्नुपर्छ होइन।
त्यो कन्टिन्यू नै भइरहेको छ।
त्यसमा जस्तो खुसी केहीमा नै हुँदैन कि अरूलाई सहयोग गर्ने कुराहरू अब यहाँ बसेर नेपालमा गर्न सक्यो, यहीँ पनि गर्न सक्यो होइन। यहीँ पनि कति नयाँ भाइ बहिनीहरू आइरहेको हुन्छन्, कति समस्याहरू परिरहेको हुन्छ, यसो यस्तै भाइहरू यस्तै भेटघाट गऱ्यो, यस्तो यस्तो छ है भनेर भनिदियो भने पनि सबै कुरो यहाँको चाहिँ परिस्थिति बताइदियो होइन।
त्यही त्यही हो, आज रमाइलो पनि भइरहेछ, इभेन्ट भइरहेछ। हो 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 हो
यो यस्तो ठाउँ हो, यहाँ यसो यसो गर्नुपर्छ, यहाँ यस्तो खालको चाहिँ संस्कार कल्चर छ, त्यो कुराहरू सिक्नुपर्छ हो।
हो, जस्ट रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, सबै कुरा बुझेर आउनुहोस् भन्न खोज्नु तपाईँले।
बुझ्नुहोस्, बुझेर चाहिँ आउनुहोस्, बुझ्नु चाहिँ पर्छ।
हो एक्ज्याक्टली,
अहिले भनेको के अरे आइटीको जमाना हो नि त, एज अफ टेक्नोलोजी हो नि त होइन।
हो त, टेक्नोलोजीको जमाना। हो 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 हो,
तपाईँ टेक्नोलोजीमा अहिले नेपालीहरू, हाम्रो नेपाली भाइ बहिनी केटाकेटीहरू सबैमा हात हातमा फोन छ कि छैन? छ।
सबैको सबैको छ छ,
अनि इन्टरनेट छ कि छैन? छ। संसार त्यहीँ बसेर यसरी हेर्न सकिन्छ होइन। मजाले रिसर्च गर्नुहोस्, आउनुहोस्, सिक्नुहोस्, बस्नु मन लाग्छ बस्नुहोस्, जानुहोस्।
आउनुहोस् नि होइन। दाइको के छ अब फर्किने प्लान हुन्छ नि? अब तपाईँले त 11 वर्ष बिताइसक्नुभयो, यसो हेर्दाखेरि त फर्किने प्लान छैन जस्तो देखिन्छ होइन। अब हुन्छ नि तपाईँको अब छोराछोरीहरू पनि, छोराहरू पनि यतै हुर्किनु भइरहेछ होइन। अब के छ फर्किने प्लान, नेपालमा गएर बस्छु भन्ने प्लान त्यस्तो केही छ दिमागमा?
अवश्य पनि फर्किनुपर्छ। अब यहाँ 10-11 वर्ष भयो, अरू 10-15 वर्ष बसिएला।
यो चाहिँ दाइ डिप्लोमेटिक हुन खोजेको कि यो डिरेक्ट आन्सर हो?
होइन होइन होइन, फर्किने कुरा जस्तो त्यति सहज चाहिँ छैन है, फर्किनलाई सजिलो चाहिँ छैन। तर मनले चाहिँ के भन्छ भने
इच्छा चाहिँ भित्री आकाङ्क्षा चाहिँ छ तपाईँको?
जहाँ जन्म्यौँ हामी, जहाँ हुर्क्यौँ त्यहीँ गएर मर्नुपर्छ। डाक्टर उपेन्द्र देवकोटाको त्यो मृत्युशय्यामा छटपटाइरहनु भएको बेला उहाँले भन्नुभएको थियो, उहाँले गोर्खाको खोइ कुन ठाउँको चाहिँ पानी, आफ्नो जन्मथलोको पानी गएर पानी पिएर होइन मर्नु भएको थियो कि मान्छेको अन्तिम चाहना आफ्नै ठाउँमा मर्ने हुन्छ।
पक्कै पनि। हो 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 हो, खाएर पिएर। हो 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 हो, तपाईँको पनि त्यो छ दाइको जस्तो भनौँ न
म नेपाल फर्किने र नेपालमा केही गर्ने अझै पनि छ, तर यहाँ 10-15 वर्ष अलिकति केही गरौँ, नेपालमा 10-15 वर्ष गरिहाल्यो, यहाँ अरू 10-15 वर्ष बसौँ गरौँ, अनि अलिकति अब सकिन्छ भने अझ एकाडेमिक ग्रोथ पनि गरौँ होइन।
छ है।
अब एउटा चाहिँ नि बाँकी छ, एउटा चाहिँ नि पढाइ नै भनौँ न, एउटा जिन्दगीमा पिएचडी होइन गरेर अलिकति चाहिँ नि केही जानियो बुझियो भने त्यो स्किललाई उहाँ गएर प्रयोग गर्न सक्यो।
पढाइ नै बाँकी छ हजुरको चाहिँ है? त्यो भएर त्यो राम्रो, त्यो राम्रो।
अब बुढेसकालमा चाहिँ नेपालमा हेर्नुहोस्, एउटा भिर पखेरु अलिकति लिने काठमाडौँमा होइन, बाहिर बाहिर भिर पाखामा चट्ट घर बनाउने, योगा ध्यान गर्ने, म सङ्गीतको मान्छे, हार्मोनियम बजाउने होइन, भजन सुन्दर,
ठाउँ त फेरि नेपाल त सुन्दर, त्यो सुन्दरताको हिसाबले त नेपाललाई अब भन्छ नि जुनसुकै ठाउँ पनि इन्कम्पेरेबलै छ होइन। अनि त्यही हो, अब केही राजनीतिक कारण।
स्वर्गभन्दा सुन्दर छ मेरो देश नेपाल होइन।
एक्ज्याक्ट दाइको गीत पनि सुनिदिउँ क्या होला, एउटा सुनिदिनु न त।
होइन अहिले ठ्याक्कै गीतै चाहिँ खोइ अब अहिले हामी गाउँछौँ एकछिनमा, गीतै चाहिँ गाउँछौँ हामी होइन।
त्यो त गाउँछ, त्यो खिच्न पनि सक्छु, त्यो राखिदिन्छु म तपाईँहरूलाई होइन।
अहिले हामी अब गीत पनि छ, हामीले अब हाम्रो एउटा त्यो गीतको कुरा आउँदाखेरि हाम्रो श्रद्धेय गुरु गोपाल योन्जनले एउटा लेख्नु भएको छ क्या, अघि पनि चर्चा चल्यो, हामी कोही झापाबाट, कोही पश्चिमबाट, कोही तराईबाट, कोही पहाडबाट, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भयो सन्तान त एउटै हो।
कार्यक्रम पनि हुन्छ हाम्रो। हो त हो त हो त हो, तर एउटै हो, हो
हामी सबै नेपाली हौँ, जहाँ पुगे पनि जहाँ रहे पनि हामी नेपाली हौँ भन्छ नि।
पक्कै पनि पक्कै पनि, एकदम सुन्दर, एकदम राम्रो। हो हो,
जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, यस्तो छ नि होइन।
जे गर्न जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो। दाइ अन that note होइन, हामी जस कुराकानी मिठो भयो दाइ है, thank you so much तपाईँको टाइमको लागि।
एकदम धन्यवाद, मलाई सम्झिनु भयो, मलाई दुई शब्द राख्ने चाहिँ अवसर दिनुभयो।
यो चाहिँ दाइ म एउटा यो फुल भिडियो नै जान्छ, यो तपाईँको पुरै इन्टरभ्यू जस्तै खालको जान्छ होइन, किनभने कति मिनट भयो त्यो, लगभग 13 मिनट भने चाहिँ इन्टरभ्यू नै भयो एउटा होइन दाइ।
प्रमोद केसी भाइलाई धेरै धन्यवाद। लामो
जस अन्तिममा कोही केटाहरूलाई के भन्न पऱ्यो, साथीहरूलाई के भन्न पऱ्यो भने के भन्नुहुन्छ?
होइन, अब
एकछिन त्यो काट्दा हुन्छ एकछिन त तिम्रो ल, जस्तो आउन खोज्नेहरूलाई यस्तो केही हुन्छ नि।
साथीहरू भनेपछि यहाँ आउने भाइ बहिनीहरूलाई कि होइन, आउन खोज्नेलाई अघि पनि चर्चा भयो कि रिसर्च गर्नुहोस्, आउनु, सिक्नुहोस्, देश विदेश चाहिँ घुम्नुपर्छ।
त्यो बाहिर आएर क्यानाडामा गाह्रो छ भन्ने कुरा छ नि त अहिले जुन।
गाह्रो छ, गाह्रो चाहिँ छ। भाइको पनि ब्लगहरू मैले हेरिरहेको हुन्छु होइन, भाइले पनि सन्देशमूलक चाहिँ आउने हो भने किन आउने, कसरी आउने, पुरै त्यो चाहिँ दिइरहेको हुन्छ ब्लगमा।
हो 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 हो।
Thank you very much यो यस्तो काम गरेकोमा होइन, यस्तो गर्नु पनि पर्छ।
ल धन्यवाद दाइ।
तर आउनेले चाहिँ नि हावाभरमा त्यत्तिकै म क्यानाडा जान्छु, म अमेरिका जान्छु, म अस्ट्रेलिया जान्छु भनेर त्यत्तिकै नआउने होइन।
ऱ्यान्डम नआउनुहोस्। हो हो।
कागको काग करायो भनेर के भन्छ, कागले कान लग्यो भनेर कागको पछि दौडिने हो भने त त्यो सन्दर्भ फरक हो।
आफू पछि पछि लाग्नु भएन।
तैपनि त्यो हावा उसको चाहिँ पछाडि नलागौँ, आफैले अध्ययन गरेर रिसर्च गरेर आउनु।
हावामा नलाग्नुहोस्, नलाग्नुहोस्, आफू रिसर्च गर्नुहोस्।
केही सल्लाह सुझाव चाहिन्छ थप भने अब हामी छँदैछौँ होइन, भाइहरूले पनि गरिराख्नु भएको छ, हामी पनि केही सहयोगहरू गर्न सकिन्छ भने गरौँला, अथवा कन्सल्टेन्सीहरू छ त्यहाँ मार्फत पनि गर्न सकियो।
त्यही त, त्यही त।
देश विदेश त घुम्नुपर्छ नि, जिन्दगीमा के मरिलानु छ होइन।
पर्छ पर्छ पर्छ। त्यही हो मेन चाहिँ अब तपाईँलाई हामी त्यही हुन्छ नि, विदेश आउनलाई प्रेरित पनि गरेर होइन, तपाईँको लाइफ हो, तपाईँको एउटा पर्सपेक्टिभ हो, थट्स थिङ्किङ प्रोसेस होइन। तर अब यहाँ आइरहेको मैले अघि एउटा अर्को भिडियो पनि बनाएको छु, तपाईँले त्यो अलि अगाडि अपलोड हुन्छ पनि होला होइन। त्यो भिडियो चाहिँ तपाईँले हेर्नु होला। जस्तो मैले धेरै 10-12 जनासँगै क्वेसन गरेको छु कि क्युएनए गरेको छु कि नेपालमा उहाँहरू फर्किने कि नै होइन, यस्तै प्रश्नहरू मैले धेरैजनालाई सोधेको छु, त्यो पनि तपाईँले हेर्नु होला भन्दै।
यो एउटा पख्नुहोस्, मैले तपाईँले यो कुरा गर्दै गर्दा म हाम्रो प्रसिद्ध अमेरिकन कवि रोबर्ट फ्रस्टको दुईवटा लाइन सम्झेँ कि वुड्स त्यो पनि छ।
हजुर। वुड्सवाला दाइ कुन?
यहाँ अर्को चाहिँ नि यो विदेश नेपाल छोडेर, मातृभूमि छोडेर, कर्म जन्मभूमि छोडेर कर्मभूमि यहाँ आइसकेपछि यो कर्मभूमि हो नि त हाम्रो होइन।
हो हो एक्ज्याक्टली।
अनि एउटा चाहिँ बाटो चाहिँ मोडियो कि हाम्रो, अर्कै बाटो लियौँ क्या।
हो हो हो।
उहाँले एउटा कविता the road not taken भन्ने पोइममा भन्नुहुन्छ, the road not taken, नहिँडिएको बाटो, फरक बाटो हिँड्यौँ नि त हामी।
The road not taken. हो, नहिँडिएको बाटो। हो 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 हो।
त्यहाँनिर लास्टमा 2-3 लाइन कतै उहाँको छ कि two roads diverge in a wood, wood means jungle होइन, two roads diverge in a wood and I, two roads diverge in a wood and I chose the one which less travel by, I chose the one less travel by and that has made all difference.
जङ्गल हो। हो हो एक्ज्याक्टली।
त्यसले तपाईँको जिन्दगीमा केही न केही फरक हो।
सबै परिवर्तन। दुईवटा बाटो थियो, त्यसमध्ये मैले एउटा रोजेँ जुन नहिँडिएको बाटो होइन, त्योले गर्दाखेरि तपाईँको जिन्दगी नै परिवर्तित भयो भन्ने खालको कुरा
कम मान्छेले हिँडेको बाटोहरू हिँड्यो। यसको सन्दर्भ, मेरो सन्दर्भमा चाहिँ अब प्रोफेसन पनि फरक भयो नि त।
हो। सबै कुरा तपाईँ त
म उहाँ चाहिँ पढाउने मान्छे, यहाँ आएर इन्जिनियरिङ पेसामा छु होइन।
हो त, हो त, हो हो हो।
अब यहाँ आएर पढेँ इन्जिनियरिङ काम गर्छु होइन। अब यो मैले भन्ने गर्छु नि भाइहरूलाई इन्फर्मली कहिले काहीँ सडक साफ भएको छु भन्छु, सडक बनाउँछु, सडक हेर्छु होइन, हाइवेहरू हेर्छु, रमाइलो छ, सडकमा नाचिरहेको हुन्छु, कुदिरहेको हुन्छु।
दाइ सडक हो। जे होस् दाइ, एउटा इन्सपिरेसन पनि होइन, 35 वर्षमा आएर स्क्रचबाट सुरु गरेर होइन रिलेभेन्ट आफ्नो काम गरिरहनु भएको छ। एउटा खालको अहिले त तपाईँलाई त्यो सोच्न पर्ने छैन नि त, म यो काम फेरि गर्छु के भनेर एउटा लाइफको एउटा स्टेबिलिटीको फेजमा तपाईँ हुनुहुन्छ अहिले पक्कै पनि होइन, सेटलमेन्ट छ नि त।
हो, एक किसिमको सेटलमेन्ट चाहिँ भएको छ। त्यसैले भाइहरूलाई म के भन्न चाहन्छु भने नयाँ आउने भाइहरूलाई पनि 1-2 वर्ष, 2-3 वर्ष, 4 वर्ष, लु 5 वर्ष सङ्घर्ष गर्नै पर्छ।
गाह्रो हुन्छ, गाह्रो त्यति बेला गाह्रो हुनसक्छ। हो हो
भाइहरूले पनि सङ्घर्ष गर्नै बाँकी छ होइन।
हो एक्ज्याक्टली दाइ, हो हो त Exactly या हो हो
माइल्स टु गो भन्छ नि, बिफोर we sleep. अर्को त्यहीँनिर रोबर्ट फ्रस्टले भन्नुहुन्छ कि धेरै हिँड्न बाँकी छ, यात्रा धेरै बाँकी छ, तर सुरुवात एक पाइलाबाट हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
पाइला पाइला हिँड्दै गएपछि त्यो घट्दै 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 जान्छ, 1000 माइल यात्रा गर्न सकिन्छ। जिन्दगी यही हो। जय होस्, सबैको राम्रो होस्। Thank you very much.
ठिक छ ल, thank you so much दाइ, मजा आयो एकदमै है।
ल हात पनि मिलाउँ, तपाईँलाई धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद सुनिदिनु भएकोमा।
कुराकानी लामो भएको छ हाम्रो 14-15 मिनटको। ल ल ल।
Thank you very much. Thank you.